अनि नेपालमा कतिपय पदमा नियुक्ति गर्दा राजनीतिक नियुक्ति हुन्छ हैन, अब विभिन्न पदहरूमा चाहिँ यो चाहिँ उपयुक्त हो
होइन।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।
राजनीतिक नियुक्ति कसरी भयो भनेदेखि त्यो नियुक्ति गर्ने मान्छेहरू अयोग्य, नालायक, ठग पुगे हुनाले आफ्नो नाता गोता भयो भने विरोध हुँदैन भनेर नाता गोता हाल्दाखेरि राजनीतिक भएको मात्रै हो। योग्य मान्छेलाई दियो भने उसलाई काम गराउन गाह्रो हुन्छ नि, र अयोग्यलाई लगाएर राख्यो भने काम गराउन सजिलो हुन्छ। सोझो नोकर खोजेका हुन्, राजनीतिकरण होइन। उनीहरूले सोझो नोकर खोज्दाखेरि अरूले राजनीति भन्ने।
ए, अब अहिलेको केपी सरकारप्रति केही तपाईँलाई भन्नुपर्ने छ?
अहिलेको सरकार पनि भनेको छैन, कोही पनि टिक्दैन, लामो समय कोही पनि बस्दैन। यिनले पनि एक दिन छोड्नुपर्छ र नयाँ आउने त्यो भन्नेले पनि छोड्नुपर्छ। तर उनीहरूले रियलाइज गरेनन् सही कुरो यो चाहिँ भएको कारणले देश यस्तो भयो भन्ने कुरो रियलाइज गरेनन्। अहम घमण्ड, स्टालिनले जस्तो मिचेरै केही गर्न सकिन्छ भन्ने स्टालिन प्रवृत्तिमा गए। स्टालिन प्रवृत्ति स्टालिनको युग होइन यो युग अनुसार बाँच्न यिनीहरूले सकेनन्, जानेनन्। तर मलाई सबभन्दा दुःख त यी नेताहरूभन्दा नेताका झोलेहरू, चम्चे काँटेहरू, यिनीहरूको कमजोरी देखेर यी पनि पढेलेखा, धेरै धेरै पढेलेखा मान्छेहरू छन्। जे जे भन्छन् नेताले त्यही त्यही पछि लागेर हिँड्छन्। यिनका बुद्धि, यिनका ज्ञान, यिनका डिग्री, यिनका अनुभव कहाँ गए? यिनले सही सल्लाह दिनु पर्दैन आफ्नो नेतालाई, राम्रोसँग काम गरेर निकालेर अर्को पठाउनु पर्दैन। यी झोलेहरूले बिगारेका हुन्। नेता आफै खराब होइनन्, खराब चाहिँ झोलेहरू हुन्।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।